नमस्कार साथीहरू, आज वैशाख 26 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 82-83 को थर्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टका आधारमा विभिन्न फाइनान्स कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदाखेरि कुन फाइनान्स कम्पनी सबभन्दा अब्बल र सबल देखियो वित्तीय अवस्थामा भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा जानकारी गराउनेछौँ। आजको यो फाइनान्स सेक्टरसँग सम्बन्धित भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले फाइनान्स सेक्टर अन्तर्गतका 15वटा फाइनान्स कम्पनीहरूको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र कुन कम्पनी वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो भन्ने सन्दर्भमा सुरुमा चर्चा गर्ने जमर्को गरेका छौँ। अहिले प्राइसको आधारमा सबभन्दा महँगो फाइनान्स कम्पनी मञ्जुश्री फाइनान्स रहेछ, जसको 798 यसको अन्तिम मार्केट प्राइस रहेछ। दोस्रोमा आइसिएफसी 635, जुन कम्पनीको आज हामी टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ। त्यस्तै गरी गुडविल फाइनान्स 619.7, मल्टिपर्पोज 617, नेपाल फाइनान्स तपाईँको 569 र एसआइएफसी 535। सबभन्दा महँगा फाइनान्स कम्पनीहरूमा एमफिल, आइसिएफसी, जिएफसिएल देखियो भने सबभन्दा सस्तो चाहिँ पोखरा फाइनान्स 374, त्यस्तै गरी यो समृद्धि 379, जानकी 412, आरएलएफएल 434, त्यस्तै गरी यो प्रोग्रेसिभ 440 र बेस्ट फाइनान्स 454 रुपियाँमा अन्तिम कारोबार भएको रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको चोक्ता पुँजी हो, पेड अप क्यापिटल हो। पेड अप क्यापिटल हाई पनि भएको र त्यही अनुसारको बिजनेस व्यवसाय पनि विस्तार गर्दै गइराखेको कम्पनी लङ टर्म मिड टर्मको लागि लगानी योग्य कम्पनी मानिन्छ। पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको मञ्जुश्री रहेछ, 1 अरब 35 करोड 15 लाख 52 हजार भन्दा बढी यसको चोक्ता पुँजी रहेछ। आइसिएफसीको 1 अरब 18 करोड 34 लाख 70 हजार, त्यस्तै गरी रिलायन्सको 1 अरब 12 करोड 14 लाख 52 हजार, त्यस्तै गरी यो पोखरा फाइनान्सको 1 अरब 8 करोड 25 लाख 56 हजार, त्यस्तै गरी यो गुहेश्वरीको 1 अरब 1 करोड 21 लाख 76 हजार र एसआइएफसीको 1 अरब। यसरी 1 अरब भन्दा माथि चोक्ता पुँजी भएका यी कम्पनीहरू देखिएर सबभन्दा बढी चोक्ता पुँजी भएको मञ्जुश्री, आइसिएफसी र रिलायन्स देखियो भने सबभन्दा कम सप्लाई भएको, एकदमै थोरै पुँजी भएकोमा मल्टिपर्पोज फाइनान्स रहेछ, जसको 61 करोड 2 लाख मात्र यसको पुँजी रहेछ। जानकीको 69 करोड, एनएफएसको 77 करोड, एसएफसिएलको 81 करोड, प्रोग्रेसिभको 84 करोड र यो गोर्खा फाइनान्सको 86 करोडभन्दा माथि पुँजी रहेछन्। यसरी पुँजी कम भएका कम्पनीहरूमा सबभन्दा कम भएको मल्टिपर्पोज रहेछ, सप्लाई कम भएको कम्पनी भनेर बुझ्नु पर्यो। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन कम्पनीको रिजर्भ अब्बल छ, सबल छ, त्यो कम्पनी लङ टर्म मिड टर्मको लागि आफ्नो पोर्टफोलियोमा राख्नै पर्ने कम्पनीको रूपमा लिन सकिन्छ। यस मानेबाट हेर्दाखेरि मञ्जुश्री फाइनान्स कम्पनीको रिजर्भ 1 अरब 11 करोड 9 लाख 76 हजार रहेछ, जबकि यसको पुँजीकै नेरोफेरोमा रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा मजबुत कम्पनीमा मञ्जुश्री देखियो भने त्यसै गरी गुडविल फाइनान्सको पनि 1 अरब 1 करोड 40 लाख 15 हजार रहेछ। आइसिएफसीको 90 करोड 67 लाख 11 हजार, त्यस्तै गरी गुहेश्वरीको 69 करोड 21 लाख 51 हजार, यो गोर्खाको 50 करोड 23 लाख 59 हजार, एसआइएफसीको 39 करोडभन्दा बढी रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा स्ट्रङ चाहिँ मञ्जुश्री, गुडविल र आइसिएफसी देखियो भने रिजर्भ नेगेटिभ भएकोमा जानकी फाइनान्स, जसको नेगेटिभ रिजर्भ छ। अब यो कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ। पोखरा फाइनान्स नेगेटिभ, त्यसै गरी यो Samriddhi finance negative, progressive negative, यी चारवटा कम्पनीको रिजर्भै के छ भन्दा नेगेटिभ। सबभन्दा कमजोर कम्पनीमा यी चारवटा पऱ्यो भने बिएफसी सबभन्दा कम रिजर्भ भएको, जम्मा यसको कति छ भन्दा 11 करोड 32 लाख 84 हजार र यो मल्टिपर्पोजको 11 करोड 78 लाख 11 हजार रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा कमजोर कम्पनीहरू यी देखिए भने नेट प्रफिटको आधारमा सबभन्दा स्ट्रङ नेट प्रफिट आर्जन गर्न सफल यो थर्ड क्वार्टरसम्म आइपुग्दा मञ्जुश्रीले 21 करोड 89 लाख 10 हजार भन्दा बढी नेट प्रफिट गर्न सफल भएको रहेछ। गोर्खा फाइनान्सले 12 करोड 94 लाख 74 हजार गर्न सफल भएको रहेछ। आइसिएफसीले 10 करोड 31 लाख 22 हजार, त्यसै गरी यो गुडविलले 10 करोड 13 लाख 36 हजार, त्यसै गरी यो पोखरा फाइनान्सले चाहिँ 7,30,70,000 र बिएफसीले 5,27,55,000। नेट प्रफिटमा पनि मञ्जुश्री नै अगाडि देखियो। त्यसै गरी गोर्खा र आइसिएफसी अगाडि देखियो भने नेट प्रफिट नेगेटिभ भएको एनएफएस, जेएफएल तिनवटैको नेट प्रफिट पनि के रहेछ, नेगेटिभ रहेछ। र सबभन्दा कम नेट प्रफिट भएको जम्मा 7,40,000 नेट प्रफिट गर्नेमा यो समृद्धि फाइनान्स देखियो भने त्यस पछाडि 53,23,000मा मल्टिपर्पज एसआइएफसीको 2,53,30,000 रहेछ भने अर्निङ पर सेयरबाट अब कुन कम्पनी सबभन्दा राम्रो छ भन्ने सन्दर्भमा यसमा पनि मञ्जुश्री नै छ। 21.6, 20 भन्दा माथि अर्निङ पर सेयर भएको एउटा मात्रै फाइनान्स कम्पनी मञ्जुश्री रहेछ। जुन मञ्जुश्री कम्पनीको हामीले हिजोको नेप्से अपडेटको भिडियोमा यसको टेक्निकल एनालाइसिस पनि गरेका थियौँ। त्यसै गरी गोर्खा फाइनान्सको चाहिँ तपाईँको कति छ त भन्दा 19.89, यी दुईटाको करिब 20 भन्दा, यसको 20 भन्दा माथि, यसको 20 इपिएस लगभग बनाउन सफल भएको रहेछ। त्यस पछाडि यो गुडविल फाइनान्स रहेछ 14.28, आइसिएफसीको 11.62, 10 भन्दा माथि इपिएस भएका यी चारवटा कम्पनी देखियो भने अरूको एकदमै खतम छ। इपिएस नेगेटिभ हुनेमा तिनै एनएफएस, जेएफएल, प्रोग्रेसिभ छ, अरू एकदमै कमजोर इपिएसमा छन् भने मल्टिपर्पजको जम्मा 1.16 इपिएस छ। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको P ratio. P ratio negative भएको राम्रो मानिँदैन। प्रोग्रेसिभ, जेएफएल, यो एनएफएसको पी रेसियो पनि नेगेटिभ रहेछ र अहिले बजारमा तुलनात्मक रूपमा फाइनान्स कम्पनीहरूमा 15वटा मध्ये सबभन्दा अलि सस्तो मूल्य भएको चाहिँ यो गोर्खा रहेछ 26.5, मञ्जुश्री पनि 36.94 र पोखरा फाइनान्स चाहिँ 41.56 पी रेसियोमा सस्ताइ देखियो भने पी रेसियो एकदमै हाई भएको यो 3158 एसएफसिएल एकदमै सट्टेबाजी भएको कम्पनी, यो मल्टिपर्पज पनि 531.9, एसआइएफसीको 158.28, आरएलएफएलको 96.23। हामीले नियममा के पढ्छौँ भन्दा 20 भन्दा माथि पी रेसियो भएको एकदम ओभर भ्यालुड हुन्छ भन्छौँ। यी सबको 20 भन्दा माथि छ, त्यसकारण यी कम्पनीहरू लगानी योग्य छैनन्, कुनै पनि बेला यो रियल भ्यालुमा आउन सक्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्राइस बुक भ्यालु रेसियो पनि जेएफएल को नेगेटिभ रहेछ र सबभन्दा सस्तो प्राइस बुक भ्यालु रेसियोबाट गुहेश्वरी 2.76, त्यसै गरी यो गुडविल फाइनान्सको 2.99। Price book value ratio below 3 भएको राम्रो मानिन्छ, यी दुईटाको बिलो 3 रहेछ। यो चाहिँ जियुएफएल भनेको यो गोर्खाको 3.34, आइसिएफसीको 3.6 र रिलायन्सको चाहिँ 3.75 रहेछ। यसरी प्राइस बुक भ्यालु रेसियोको आधारमा सस्ता कम्पनी देखियो भने महँगा एसएफसिएल, पिएफएल, प्रोग्रेसिभ, त्यसै गरी एमपिएफएल, एनएफएस लगायतका कम्पनीहरू प्राइस बुक भ्यालु रेसियोबाट महँगादेखि एबोभ 3 भएको महँगो मानिन्छ। रिटर्न अन इक्विटीमा पनि सबभन्दा राम्रो चाहिँ पोखरा फाइनान्स देखियो 14.2। अब रिटर्न अन इक्विटी हाई भएर के गर्नु, यसको रिजर्भै के छ, नेगेटिभ छ, यसले डिभिडेन्ड दिनै पाउँदैन। त्यस पछाडि यो गोर्खा फाइनान्सको 12.6 देखियो, मञ्जुश्रीको 11.85, बिएफसीको 7.81, त्यसै गरी गुडविलको 6.89, आइसिएफसीको 6.58। हाइएस्ट पी आरओई भएकोमा पिएफएल, जियुएफएल, एमपिएफएल देखियो भने, मञ्जुश्री देखियो भने नेगेटिभ आरओई भएकोमा जेएफएल, एनएफएस, प्रोग्रेसिभ यी तिनवटैको के रहेछ, आरओई पनि नेगेटिभ रहेछ। सबभन्दा कमजोर यो आरओईमा पोजिटिभमा एसएफसिएल, अर्को मल्टिपर्पज र एसआइएफसी देखियो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो, नन पर्फर्मिङ लोन 5% भन्दा बिलो हुनुपर्छ भनेर पढ्छौँ। यसमानेबाट आइसिएफसीको 2.68 रहेछ, एकदमै कम एनपिएल भएकोमा आइसिएफसी रहेछ। मञ्जुश्रीको 3.79, एसआइएफसीको 4.2। यी तिनवटा कम्पनीको मात्रै नेपाल राष्ट्र ब्याङ्कको रुल्स अनुसार 5 बिलो एनपिएल हुनुपर्नेमा यी तिनवटा मात्रै पऱ्यो भने अरू बाँकीको प्रोग्रेसिभको 5.58, यो गुहेश्वरीको 6.37, मल्टिपर्पजको 7.44 र एकदमै हाइएस्ट एनपिएल भएको त जेएफएल। हेर्नुहोस् त, यसको एनपिएल एकदमै हाइएस्ट रहेछ, कति रहेछ 59.12 भनेको 100 रुपियाँ लगानी गर्दा करिब 60 रुपियाँ यसको डुबेको छ, खराब कर्जामा परिणत भएको छ भने। त्यसै गरी पोखराको पनि 34.34, यो जियुएफएल भनेको गोर्खाको पनि 17.71, एनएफएसको 14.32, सिएफसिएलको 14.17, बिएफसिएलको 13.08। एकदमै हाई रिस्कमा भएका एनपिएलको आधारमा यी कम्पनीहरू देखियो भने एकदमै लो रिस्क भएको आइसिएफसी, मञ्जुश्री लगायतका कम्पनीहरू देखिए।
अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु। बुक भ्यालुमा सबभन्दा उत्कृष्ट बुक भ्यालु चाहिँ गुडविल फाइनान्स कम्पनीको छ, 200 भन्दा माथि छ, 207.18, जबकि 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्छौँ। त्यसै गरी मन्जुश्रीको पनि 182.2 रहेछ, आइसिएफसीको 176.61 रहेछ, गुह्येश्वरीको 168.38 रहेछ, गोर्खाको 157.88 रहेछ, एसआइएफसीको 139.08। यसरी उत्कृष्ट बुक भ्यालु भएकोमा जिएफसिएल, एमपिएफएल, एमएफआइएल र आइसिएफसी लगायतका कम्पनीहरू देखिए भने गए गुज्रेको बुक भ्यालु पनि नेगेटिभ भएको एकदमै खतम कम्पनी चाहिँ जानकी फाइनान्स, जो डुब्दैछ कि जस्तो अवस्था देखिन्छ, जम्मा जम्मा नै छैन, -6.46 छ। अर्को एकदमै कम बुक भ्यालु भएको एसएफसिएल 60.3, 100 भन्दा तल बुक भ्यालु भएका कम्पनीहरू खतम हुन्छन् भनेर हामीले पढ्छौँ। यी चारवटा कम्पनीको 100 भन्दा तल बुक भ्यालु रहेछ। बिएफसीको 112.72, सिएफसिएलको 114.42 बुक भ्यालु रहेछ। अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर, लगानीकर्ताको आँखाबाट आँखै लाउनु पर्ने इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल प्रफिट हो। सबभन्दा बढी डिस्ट्रिब्युएबल प्रफिट भएको चाहिँ मन्जुश्री रहेछ। यसले 30,54,58,000 भन्दा बढी रकम बाँड्न मिल्ने रकमको रूपमा छुट्याएर राखेको छ। हामी लगानीकर्तालाई बाँड्न मिल्ने रकम हो। त्यसै गरी एसआइएफसीको 19 करोड 53, यसको चाहिँ 1,95,35,000 रहेछ। आइसिएफसीको 1,62,88,000, त्यसै गरी गुडविलको चाहिँ 1,37,82,000, मल्टी प्रपोजको चाहिँ 53,23,000, त्यसै गरी यो गुह्येश्वरीको नेगेटिभ छ। अब नेगेटिभ डिस्ट्रिब्युएबल प्रफिट भएको कम्पनीबाट हामीले डिभिडेन्डको कुनै पनि आशा गर्न सकिँदैन। डिभिडेन्ड हाइएस्ट दिन सक्ने हैसियत बनाएर बसेको चाहिँ मन्जुश्री, एसआइएफसी, आइएफसी देखियो भने डिस्ट्रिब्युएबल प्रफिट नेगेटिभ भएका यी सब कम्पनीको नेगेटिभ छ। यी कम्पनीबाट तपाईँले यो वर्ष डिभिडेन्डको आशा नगर्दा हुन्छ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिभिडेन्ड क्यापेसिटी कति छ कुन फाइनान्स कम्पनीको भन्ने सन्दर्भमा डिस्ट्रिब्युएबल इपिएसबाट थाहा पाउन सकिन्छ। सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको मन्जुश्री 22.6, एसआइएफसी 1.95, जिएफसिएल 1.46, आइसिएफसी 1.38, अरू सबको गइगुज्रेको रहेछ डिस्ट्रिब्युएबल इपिएस। सबभन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको एमफिल रहेछ, मन्जुश्री रहेछ। अब हामीले यी सबै इन्डिकेटरहरूबाट केलाउँदाखेरि सबभन्दा उत्कृष्ट नम्बर 1 ब्लू चिप्स कम्पनीको रूपमा फाइनान्स सेक्टरमा मन्जुश्रीलाई राख्न चाहे, किन भन्दा हरेक इन्डिकेटरमा यसले आफूलाई एकदमै अब्बल र सबल कम्पनीको रूपमा, उत्कृष्ट कम्पनीको रूपमा उभ्याउन सफल भएको छ। दोस्रोमा हामीले गुडविल फाइनान्स कम्पनीलाई राख्न चाह्यौँ भने आइसिएफसी तेस्रोमा राख्न चाह्यौँ, किन भन्दा यी कम्पनीहरूको समग्र इन्डिकेटरहरू पोजिटिभ छन् भने अब यी कम्पनीहरू प्रोग्रेसिभ, पोखरा, एसएफसिएल, बिएफसी, त्यसै गरी जानकी फाइनान्स, यी सब गइ गुज्रेका कम्पनीमा परेका रहेछन्, फन्डामेन्टल एकदमै विक कम्पनीमा रहेछन् भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। साथीहरू, कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। यस्ता प्रकारका एनालाइसिस गर्ने विचार गर्दै हुनुहुन्छ भने यो डेटा एनालाइटिक्सलाई सब्सक्राइब गर्नुहोस्। हाम्रो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो क्वार्टरमा सबभन्दा बढी यो प्रोग्रेसिभ पर्फर्म देखाउन सफल कुन रहेछ भन्दा यो जिएफसिएल रहेछ। यसले चाहिँ यो क्वार्टरमा 371.08% आफ्नो नाफा बढाउन सफल भएको रहेछ, एकदमै राम्रो। त्यसै गरी जियुएफएल यो अर्को चाहिँ 308.22ले, बिएफसीले 178.13, आरएफएलले, यिनीहरूले चाहिँ नाफा राम्रो प्रगति गरेका रहेछन्। नाफा एकदमै नेगेटिभ हुनेमा एनएफएस, प्रोग्रेसिभ, यो एमपिएफएल, एसआइएफसी, आइसिएफसी, आइसिएफसीको पनि नाफा घटेको रहेछ। त्यसै गरी इपिएसमा सबभन्दा राम्रो इपिएस बढाउन सफलमा चाहिँ यो कम्पनी यो गुडविल फाइनान्स कम्पनी देखियो, जसले 371.29%ले आफ्नो इपिएस बढाउन सफल भएको रहेछ। गोर्खाले चाहिँ यो गोर्खा फाइनान्स, यो गुडविल फाइनान्स, यस्तो अवस्था यी कम्पनीहरूको देखिन्छ भन्ने कुरा फन्डामेन्टलबाट राखिसकेपछि फाइनान्स सेक्टरको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा फाइनान्स सेक्टरले पनि नेप्सेको जस्तै डब्लु प्याटर्न बनाएर माथि उठ्न खोजेको अवस्था देखिँदैछ। अन्तिम दिन मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ, तर नजिकैको यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि 23.6% फिबोनाचीको नन ट्रेडिङ जोनलाई क्रस गर्नको लागि यसले कम्तीमा 2410 भन्दा माथि क्लोज दिनुपर्छ। त्यही भएर 2375देखि 2410लाई हामीले रेसिस्टेन्ट जोन मान्यौँ। R1 किन मान्यौँ भन्दा यहाँ सपोर्ट थियो, यतातिरको रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट थियो। धेरै यतादेखिको यसको सपोर्ट रेसिस्टेन्टको एरिया पर्दो रहेछ। अब फाइनान्स सेक्टरले आउने हप्ता यो लेभललाई कम्तीमा 2411 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसले डब्लु प्याटर्न भ्यालिड भएको मानिन्छ। अनि यो नेकलाइन हुन्छ 2515 देखि 2555 नेकलाइन हुन्छ। त्यो नेकलाइनलाई ब्रेकआउट गर्यो भने यसले चाहिँ 2720 देखि 2770 को एउटा टार्गेट फाइनान्स सेक्टरले लिन सक्ने सम्भावना छ। अब यसले बाई सिग्नल दिएको छ, किन भन्दा एउटा मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ अन्तिम दिन। अब यसको रेसिस्टेन्स यसलाई मान्नु होला, यो रेसिस्टेन्सलाई पक्कै पनि तोड्छ डब्लु प्याटर्न यदि हो भने, र नेकलाइनलाई हामीले अलिकति मजबुत रेसिस्टेन्स मान्नु पर्यो, किनभने यहाँबाट खसेको थियो, यतातिर पनि सपोर्ट लिएको थियो, यहाँ रेसिस्टेन्स लिएको थियो, यतातिर रेसिस्टेन्स थियो, यहाँ रेसिस्टेन्स सपोर्ट थियो। यो एरिया पनि एकदमै मजबुत के छ त भन्दा रेसिस्टेन्स जोन छ यो R2, जहाँ फिबोनाचीको 50% देखि 61.8% पनि पर्छ। र यो नेकलाइनलाई ब्रेकआउट गर्यो भने यसको हाइट बराबर यो 2720 देखि 2770 सम्मको यात्रा फाइनान्स सेक्टरले गर्न सक्ने सम्भावना रहन्छ। तल गयो भने यो एरिया 2275 देखि 2315 यसको के हो त भन्दा मजबुत सपोर्ट हो। यहाँ पनि सपोर्ट लिएर यहीँबाट उठ्यो, यहाँ पनि सपोर्ट लियो, यहाँ पनि धेरै समय रेसिस्टेन्स र सपोर्टको जोन यो पर्दछ। त्यसकारण यसको सपोर्ट भनेको 2275 देखि 2315। अहिलेलाई रेसिस्टेन्स भनेको त्यति स्ट्रङ नमानौँ, किन भन्दा डब्लु प्याटर्न हो भने अब डब्लु प्याटर्नको नेकलाइन अलिकति स्ट्रङ रेसिस्टेन्स हुन्छ। यो 2515 देखि 2555 त्यसलाई ब्रेकआउट गर्यो भने फाइनान्स सेक्टरको पहिलाको हाई, यताको हाई, यो हाई, यो हाई भनेको 2720 देखि 2770 सम्मको यात्रा फाइनान्स सेक्टरले तय गर्न सक्छ। अन्तिम दिन भोल्युम पनि परेको रहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित मजाको बुलिस क्यान्डल फर्मेसन भएको रहेछ, जुन बुलिस क्यान्डललाई भोल्युमले सपोर्ट गरेको रहेछ। पिभोटको बेस लाइन पनि त्यही हामीले जहाँ रेसिस्टेन्स जोन बनाएका छौँ 2375 देखि 2410 को बिचमा पर्दो रहेछ, 2412मा पर्दो रहेछ। त्यसै गरी पिभोटबाट हेर्दाखेरि त्यस पछाडिको यसको यात्रा भनेको R1, R2, R3 हुँदै माथि जान्छ। सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन। एमए 50 100 दिनको लाइन पनि त्यतै पर्दो रहेछ, इएमए 100 दिनको लाइन पनि त्यतै पर्दो रहेछ। यस्तो अवस्था यो सेक्टरको देखिन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि यसले 2392लाई रेसिस्टेन्ट बनाएको छ। फर्स्ट सेकेन्ड रेसिस्टेन्ट चाहिँ 2522लाई मानेको छ, थर्ड रेसिस्टेन्ट चाहिँ 2718लाई मानेको अवस्था देखिन्छ भन्ने कुरा फाइनान्स सेक्टरको टेक्निकल अवस्थाको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको धेरै इन्डिकेटरमा नम्बर थर्डमा, फन्डामेन्टलको नम्बर थर्डमा पढ्न सफल आइसिएफसी कम्पनीले पनि एउटा रेसिस्टेन्ट जोन 620 देखि 630 र फिबोनाचीको 23.6% मजाको बुलिस क्यान्डलले ब्रेकआउट गरेर नन ट्रेडिङ जोनबाट ट्रेडिङ जोनमा यो प्रवेश गरेको रहेछ। एउटा मजबुत रेसिस्टेन्ट जोन थियो, यतातिर पनि यहाँ धेरै सङ्घर्ष गर्यो, यहाँ सपोर्ट दियो, यहाँ सपोर्ट रेसिस्टेन्ट, यतैदेखिको सपोर्ट रेसिस्टेन्टको एरिया थियो यो एरियालाई यसले मजाले बुलिस ब्रेकआउट गरेको रहेछ। अब यो ब्रेकआउट भ्यालिड हुन्छ कि हुन्न भन्ने कुरा अब सोमबारको क्यान्डलले मात्र निर्धारण गर्नेछ। 3 दिन लगातार यो बढेको रहेछ। दुईटा हरिया क्यान्डल आइसकेपछि बाई सिग्नल दिन्छ भनेर हामीले क्यान्डल स्टिकमा पढ्ने गर्छौँ। यसले बाई सिग्नल दिइसकेको छ। दुई तरिकाले बाई सिग्नल दियो, एउटा रेसिस्टेन्ट तोड्यो, एउटा फिबोनाचीको 23.6% तोड्यो, अर्को क्यान्डल पनि तिनवटा ग्रिन क्यान्डल आयो भने चाहिँ 3 व्हाइट सोल्जर बनाइसक्यो यसले, तिनवटा सेता हात्ती यसले चाहिँ सैनिक बनाइसक्यो। त्यसकारण अब माथि जाँदाखेरि यसको 660 देखि 670 को यात्रा हुन सक्छ, जहाँ 50% फिबोनाचीको 50% पनि पर्छ। यसको रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, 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 यहाँ सपोर्ट रेसिस्टेन्ट, धेरै मजबुत एरिया यतैदेखिको यसको सपोर्ट रेसिस्टेन्ट एरिया पर्दछ। त्यहाँसम्मको तपाईँले यो स्टकको टार्गेट राख्न सक्नुहुन्छ। यी क्यान्डलहरूमा प्रवेश गर्नुभएको छ भने अब तपाईँहरूको टार्गेट कति त भन्दा 660 देखि 670। अब तपाईँले यतातिर बाई गर्नुभएको छ भने 610 भन्दा बिलो गयो भने स्टप लस हानेर निक्लनु पर्ने अवस्था हुनसक्छ। अब यतातिर टार्गेट 670 देखि 670 को के अरे 660 देखि 670 को राख्नुहोस्। 50% देखि 61.8% पनि पर्छ। त्यसलाई पनि ब्रेकआउट गर्यो भने पहिलाको हाई 705 देखि 715 सम्मको यात्रा यसले तय गर्न सक्छ। बजारमा कम भोल्युम पर्दै गर्दा, बजार साइडवेज जाँदै गर्दाखेरि फेरि चल्ने सेक्टर भनेको फाइनान्स सेक्टर हो। फाइनान्स सेक्टर चल्दा यो स्टक पनि चल्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने हाम्रो बुझाइ छ। यस्तो अवस्था यो सेक्टरको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युमबाट अन्तिम दिन यसमा पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको रहेछ। यो क्यान्डललाई भोल्युमले सपोर्ट गरेको रहेछ। त्यसै गरी सुपर ट्रेन्डले अझै पाइदिएको छैन। पिभोटको बेस लाइन भन्दा पनि माथि गयो, एकदमै सकारात्मक कुरा।
अर्को इन्डिकेटरले पनि यसलाई बाई सिग्नल दिएको रहेछ, पिभोटको बेस लाइनभन्दा माथि गयो। एमए 50 दिन भने अलिकति माथि रहेछ। यस्तो अवस्था यो स्टकको देखिन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा यसले चुकुलले एरियो क्यान्डल आधारमा 642तिर एउटा रेसिस्टेन्ट जोन देखाएको छ। त्यस पछाडि त 661तिर मात्र यसले रेसिस्टेन्ट देखाएको छ, जहाँ हामीले 660देखि 670को एरियामा यसको रेसिस्टेन्ट छ भनेर भन्दैछौँ र यसलाई ब्रेकआउट गर्यो भने 705देखि 715सम्मको यसको यात्रा हुन सक्ने सम्भावना रहन्छ कि भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस् भन्ने कुरा राख्दै आजको भिडियोमा फाइनान्स सेक्टरको फन्डामेन्टल, टेक्निकल एनालाइसिस र फाइनान्स सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी आइसिएफसी कम्पनीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा पनि हामीले सबै सेक्टरको यस्तै गरी विश्लेषण गर्नेछौँ। रिपोर्ट आइसके पछाडि तपाईँहरूका जिज्ञासा मेटाउँदै जानेछौँ भन्ने कुरा राख्दै हाम्रो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने प्लिज तल सब्सक्राइब बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फेसबुकलाई फलो गर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्, जहाँबाट हामीले धेरै कुराहरू तपाईँलाई भिडियो क्लिप बनाएर पनि सेयर गरिराखेका हुन्छौँ, यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।